आर्थिक समृद्धि र विकासको नारा दिएको प्रदेश 2 को सरकारले पहिलो एक वर्ष आफूले गरेका वाचा केही पनि पूरा गर्न सकेन। सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको घोषणा गरेको लालबाबु राउत नेतृत्वको सरकारले केन्द्र सरकारको आलोचनामै समय बितायो। आफैले गरेको प्रतिबद्धता पूरा गर्न नसकेका मुख्यमन्त्री राउत संघ सरकार विरुद्धका अभिव्यक्तिले चर्चामा रहे भने मन्त्रीहरू अमर्यादित र अराजक गतिविधिले आलोचित भए।
संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको संयुक्त सरकारको नेतृत्व गर्दै लालबाबु राउतले प्रदेश 2 को सरकारको नेतृत्व सम्हालिरहेका छन्। राउत नेतृत्वको एक वर्ष संघीय सरकारसँगको जुहारीमै बित्यो। केन्द्र सरकार विरुद्ध दिएका अभिव्यक्तिले राउत एकपछि अर्को गरी चर्चाका पात्र बने।
सङ्घीय सरकारलाई गाली गर्ने केपी ओली त यहीँ भादो 2 गते चाहिँ आएर प्रदेश सभाभित्रै सम्बोधन गर्नुभयो हैन, त्यहाँ पनि उहाँको प्रतिबद्धता छ।
केन्द्र सरकारको इच्छा विपरीत प्रदेश प्रहरी र करारमा कर्मचारी भर्ना गर्ने विधेयक पारित गरेपछि प्रदेश र केन्द्र सरकार बीच दूरी झनै बढ्यो। प्रदेश प्रहरी भर्नाको विषयले त झन संघीय सरकारलाई सङ्कट नै सिर्जना गर्यो। राउत आफैले पनि केन्द्र सरकार संघीयता विरोधी भएको अभिव्यक्ति दिए।
प्रदेश सरकारलाई कमजोर बनाउने, प्रदेशलाई कमजोर बनाउने जुन किसिमको संघीय सरकारबाट ल्याइएको प्रहरी सम्बन्धी विधेयक होस् चाहे आन्तरिक सुरक्षा सम्बन्धी विधेयक होस्, ती विधेयकहरू जसरी संघीयता र संविधानको विपरीत छ त्यसलाई प्रदेश सरकारले कुनै पनि हालतले स्वीकार गर्ने छैन।
संघीय सरकार विरुद्ध खरो देखिएका राउतले आफैले गरेका प्रतिबद्धता भने पूरा गर्न सकेन। मुख्यमन्त्रीको शपथ लिएपछि 14 बुँदे घोषणा गरेका राउतका प्रतिबद्धता अल्पत्र छन्। सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको घोषणा गरेको उनको सरकारका मन्त्री नै अराजक र अमर्यादित देखिँदा सरकार आलोचित बन्यो।
मान्छेलाई भनेको पिटेर सोझ गरेर यो चाहिँ बलको प्रयोग गरेर मसलको प्रयोग गरेर आज कहीँ सञ्चालन हुन्छ, आजसम्म देख्नुभएको। त्यसैले गर्दा नि अहिले संविधान बनिसकेको छ, चुनाव भएर अब सरकार पनि बनिसकेको छ, प्रान्तीय सरकार छ, स्थानीय सरकार छ, नेपालमा कानुन छन्, कानुनको मर्यादालाई पालन गरेर मात्र अगाडि बढ्नुपर्छ।
प्रदेशको नाम र स्थायी राजधानी तोक्ने लगायतका मुख्य विषयमा राउत नेतृत्वको सरकार गम्भीर देखिएको छैन। कानुन निर्माणको गति पनि उस्तै सुस्त छ। केन्द्र सरकारको आलोचना र सानातिना कार्यक्रममै अल्झेका राउत नेतृत्वको सरकार यहाँका नागरिकको अपेक्षा र आफ्नै प्रतिबद्धतामा इमान्दार हुने कि? एक वर्षको समयावधि उपलब्धिमूलक रहेको प्रदेश सरकारले दावी गरे पनि व्यवहारमा भने त्यसो देखिएको छैन। जनताले गरेको अपेक्षा अनुसारको काम गर्नका लागि प्रदेश सरकारले आफ्ना कमी कमजोरी सच्याएर आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।